दर्शकवृन्द नमस्ते, एबिसी वाचमा तपाईँलाई स्वागत छ। म गङ्गा बराल। हामी समसामयिक विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रममा आज हामीले राजनीतिभन्दा फरक पाटो उठाउने प्रयास गरेका छौँ। आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। गणेश विश्वकर्मा हुनुहुन्छ, उहाँ राष्ट्रिय दलित नेटवर्कको अध्यक्ष हुनुहुन्छ भने त्यसै गरी विनोद पहाडी हुनुहुन्छ, राष्ट्रिय दलित पत्रकार सङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँ 2064 सालको संविधान सभाको सदस्य समेत हुनुहुन्थ्यो। पछिल्लो समयमा जातीय विभेदको र भेदभावको कुरा के छ अनि यो समुदायमा परेको समस्या के छ, सरकारले विभिन्न नीति नियम बनाएको छ, त्यसको कानुनको कार्यान्वयन हुन सकेको छ छैन भन्ने विषयमा कुराकानी गर्छौँ। भने केही दिन अगाडि कपिलवस्तुमा एउटा घटना घटेको थियो। सत्यनारायणको पूजा लाउने क्रममा पण्डितले त्यो दलित समुदायको व्यक्ति भएको थाहा पाएपछि छोडेर हिँडेका थिए। सँगसँगै यस्ता विभिन्न घटनाहरू आएका छन्। कहिले पानी पँधेरोमा भएको झगडा भयो, कहिले मन्दिर पस्न दिएको झगडा भयो लगायतका यस्ता घटनाहरू निकै उठिरहेका छन्। वास्तवमा तपाईँहरूको अभियान के छ, तपाईँहरू के के गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। भने स्थानीय तहमा पनि अहिले एकजना दलित महिला प्रतिनिधि अनिवार्य रूपमा वडामा हुने व्यवस्था रहेको छ। राष्ट्रिय सभामा पनि एकजना दलित सांसद रहने व्यवस्था छ। प्रत्येक प्रदेशमा एकजना कम्तीमा रहने व्यवस्था छ भने संविधानमा पनि छुवाछुत विरुद्धको हकको व्यवस्था गरेको छ धारा 24मा। त्यसै गरी 40मा दलितको हक सम्बन्धी व्यवस्था रहेको छ। विभिन्न नीति नियम कानुन हुँदाहुँदै पनि यो समस्या व्यवहारमा प्रयोग हुन सकेको छैन। जसलाई यसलाई व्यवहारमा कार्यान्वयन गर्न तपाईँको भूमिका के रहन्छ, सरकार अन्य निकायले के गर्नुपर्छ लगायतका विषयमा आज हामी उहाँहरूसँग बसेर समग्र रूपमा कुराकानी गर्छौँ। तपाईँहरू दुवैजनालाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
धन्यवाद।
सबैभन्दा पहिला गणेशजीसँग कुराकानी गरौँ। तपाईँ राष्ट्रिय दलित नेटवर्कको अध्यक्ष, यो भनेको के हो?
हजुर।
पहिला यहाँबाट सुरु गरौँ कि
होइन, यो दलित हक अधिकारका लागि अथवा अघि यहाँले भनेका संविधान कानुनमा भएका व्यवस्थाहरूलाई दलित समुदायलाई चाहिँ सचेत पार्ने, उनीहरूलाई आफ्नो हक अधिकार दाबी गर्नका लागि चाहिँ सशक्तिकरण गर्ने एउटा सङ्गठनको नाम हो।
तपाईँ नेता हुने सङ्गठन होइन यो, यसको अर्थ?
होइन, नेता त त्यसको केन्द्रीय अध्यक्ष भएपछि स्वतः नेता त भइहाल्यो होइन। अब त्यो बाहेकका अरूमा पनि यो आन्दोलनलाई जोड्ने कामहरू भइराखेका छन्।
विनोदजीसँग कुराकानी, तपाईँ राष्ट्रिय दलित पत्रकार सङ्घको अध्यक्ष, 2064 सालको संविधान सभाको सदस्य, तपाईँको ठाउँबाट यो क्षेत्रमा खेलेको भूमिका चाहिँ के हो?
अब खास गरी म चाहिँ लामो समयदेखि नेपालको दलित आन्दोलनसँग जोडिएको छु। दलित समुदायकै एउटा सिपाही भएको नाताले हिजो पञ्चायतकालमा एक प्रकारको विभेद थियो। 15 वर्षको बहुदलीय व्यवस्था, संसदीय व्यवस्थाको कार्यकालमा एउटा खालको विभेद थियो र अहिले फरक खालको विभेद छ। र यो विभेदहरू अन्त्यका लागि म संविधान सभाको सदस्य हुँदा संविधान सभा व्यवस्थापिका संसदबाट जातीय भेदभाव, छुवाछुत, कसुर र सजाय ऐन 2068 हामी सबैको बलमा पारित भयो। र हामीले अहिले जुन संविधानमा हामी अभ्यास गरिरहेका छौँ, मुलुकले जुन अभ्यास गरिरहेको छ, त्यो संविधानभित्र दलितको हक स्थापित गर्नका लागि म मात्रै होइन, सिङ्गो दलित आन्दोलन लाग्यो, म पनि जोडतोडका साथ लागेँ। र जहाँ दलितलाई दुख छ, दलित समुदायमाथि उत्पीडन हुन्छ, त्यहाँ पुग्ने, त्यसको चिरफार गर्ने र जनतालाई सुसूचित गर्ने, यो ठाउँका दलितहरूमाथि अन्याय हुँदैछ, अन्तका दलित पनि उठ, मानवता प्रेमीहरू उठ, न्याय र समानताका पक्षधरहरू उठ, यो सामाजिक विभेद हुनु हुँदैन, मान्छेले मान्छेमाथि विभेद गर्नु हुँदैन, यो विभेद गर्नेहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ, दण्डित गर्नुपर्छ भन्ने अभियानमै म आफू समर्पित छु।
68 सालमा जुन कानुन बन्यो त्यति बेला मेरै पहलमा अलिक बढी फोकस भएर बनेको भन्नु खोज्नु भएको तपाईँले?
होइन, धेरै साथीहरू लाग्नुभयो, म पनि जोरदार साथ लागेँ। अब त्यसमा मैले मात्रै जसले नि भन्दा पनि सिङ्गो दलित आन्दोलन, त्यसमाथि तत्कालीन संविधान सभाका 51 जना दलित समुदायका सभासदहरू यो हाम्रो कार्यकालमा कुनै न कुनै काम गर्नुपर्छ, नेपालको इतिहासमा जातीय छुवाछुतलाई दण्डनीय करार हुनुपर्छ भनेर स्वर्गीय टिआर विश्वकर्माले विभिन्न चरणमा 2029 सालदेखि उठाउँदै आउनुभएको थियो, तर त्यसलाई दण्डनीय करार गरिएको थिएन। मुलुकी ऐनमा सामान्य संशोधन गरेर दण्ड व्यवस्था गर्ने, तर दण्ड सजाय कसैलाई नगर्ने थियो, ठोस गरेर कानुन बनेको थिएन। जब हामी संविधान सभामा गयौँ, मुलुकले एक 10 वर्षको जनयुद्ध, 62-63को जनआन्दोलन, मधेस आन्दोलनले एउटा काँचुली फेर्दै थियो, नयाँ आँधीबेरी आएको थियो। त्यो बेला हामीले केही न केही गर्नुपर्छ भनेर हामीले संविधान सभामा त्यो विधेयक लग्यौँ र संविधान सभाको फुल हाउसले सर्वसम्मत पारित भयो। त्यो सायद नेपालका त्यस्ता कानुनहरू बिरलै होलान् कि प्रतिपक्षले विरोध नगरिकन पास भएका कानुनहरू थियो, प्रतिपक्षले पनि स्वागत गरेर सर्वसम्मतिले पारित भएको विधेयक हो। तर दुर्भाग्य के छ भने अहिले त्यो विधेयक पारित भइसकेपछि 15 जना दलितहरू मारिएका छन् विभेदकै कारण। दोषीहरूलाई कानुनको दायरामा ल्याउन राज्य असफल छ।
दलित आन्दोलनको अगुवा भए कसलाई भन्नुहुन्छ तपाईँहरू अहिलेसम्म?
मानिआएको व्यक्ति, पुरानो मान्छे,
होइन, व्यक्ति विशेष भन्दा पनि अब सिङ्गो दलित आन्दोलनमा विभिन्न पार्टबाट नेतृत्व भएको छ विभिन्न कालखण्डमा। एउटा कालखण्डमा भगत सर्वजित विश्वकर्मालाई भनिन्छ, एउटा कालखण्डमा काठमाडौँको सरसनाथ कपाली भनिन्छ। त्यो पञ्चायतकाल, राणाकालदेखि नै लड्दै आएका विभिन्न पात्रहरू हुनुहुन्छ। अहिले पनि विभिन्न दलहरूभित्र बसेर आफ्नो पार्टीभित्र पनि सङ्घर्ष गर्ने र बाहिर आम जनताका बिचमा पनि सङ्घर्ष गर्ने पात्रहरू थुप्रै दर्जनहरू छन्। यो छलफल गर्दै जाने दिइरहनु भएको छ।
सबैले आफ्नो ठाउँबाट योगदान दिइरहनु भएको छ। गणेशजी, उहाँले कानुनको कुरा गर्दा 68 सालमा बनेको कानुन, त्यसमा ठ्याक्कै के लेखेको छ?
उहाँले भने जस्तै वास्तवमा नेपालको दलित मुक्ति आन्दोलनले 46 सालभन्दा पहिला अथवा यो संविधान जारी हुनुभन्दा पहिला मूलतः तिनवटा मागहरू चाहिँ अगाडि सारेका थिए। अब धेरै मागहरू थिए, मूलतः तिनवटा। त्यो मध्ये के थियो भने राज्यबाट संरक्षित भएको 1910 को मुलुकी ऐनबाट चाहिँ संस्थागत भएको जातीय छुवाछुत छ, त्यसलाई राज्यका तर्फबाट छुवाछुत मुक्त राष्ट्र घोषणा गरिनुपर्छ भन्ने पहिलो थियो। त्यो राज्यका तर्फबाट घोषणा पनि भयो। दोस्रो, त्यसलाई नियमन गर्ने एउटा कानुन चाहिन्छ भन्ने थियो, जुन अघि उहाँले भनेको कानुन पास पनि भयो। र तेस्रो, त्यसलाई चाहिँ अनुगमन गर्ने एउटा चाहिँ संरचना चाहिन्छ, त्यो संवैधानिक हुनुपर्छ भन्ने थियो। त्यो राष्ट्रिय दलित आयोग त्यो पनि बन्ने क्रममा छ, संविधानमा बनाएको छ, अब यो गठन हुन बाँकी छ।
संविधान चाहिँ बनिसकेको छ, कारबाही बन्नु बाँकी छ।
अब आम रूपमा नेपालको संविधान जारी हुनुभन्दा पहिलाका दलित मुक्ति आन्दोलनका आधारभूत मागहरू चाहिँ पुरा भए। अब ती मागहरूलाई चाहिँ नि उहाँले भनेको अहिलेको परिवर्तित सन्दर्भमा अब कसरी चाहिँ नि लागू गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ धेरै चाहिँ नि समस्याहरू छन्। किन समस्याहरू छन् भन्दा खोजिया त भन्दाखेरि जो जातीय छुवाछुत हिजोको जुन जुन खालको चाहिँ एकदम अमानवीय व्यवहार थियो, त्यस्ता घटना परिघटनाहरू छैनन्। तर तपाईँले भने जस्तै अहिले पनि अब पुजारी छ, प्रोफेसनल्ली उसलाई पूजामा चाहिँ बोलाइएको छ, उसलाई के भन्छ त्यो बापत केही दिने कुरा पनि छ, तर उसले दलित हो भन्ने कुरा थाहा पाएपछि छोडेर हिँड्छ। डडेलधुरामा हिजो दुइटै एक श्रीमान श्रीमती एउटै घरका दुईवटा मान्छेलाई चाहिँ पक्राउ पार्यो होइन। अनि बझाङमा चाहिँ नि अस्ति एकजना विद्यार्थी भाइ होइन 15-20 दिनदेखि बेपत्ता भएको मान्छे अस्ति चाहिँ उसको चाहिँ केही सामग्रीहरू पत्ता लाग्यो भने छ। भनेको मतलब देशभरिमा चाहिँ यस्ता थुप्रै घटनाहरू चाहिँ घटेका छन्। र तपाईँले भनेको त्यो ऐनमा के व्यवस्था छ त भन्दाखेरि मूलत नेपालको दलित मुक्ति आन्दोलनको सबभन्दा प्रगतिशील भनौँ, यो अहिलेको संविधानभन्दा पनि प्रगतिशील यदि कुनै कानुन छ भने त्यही कानुन छ, जुन कानुनमा नेपालमा मात्र होइन विदेशमा समेत बसेर, कुनै अरू देशमा समेत बसेर जातीय छुवाछुतको आशय व्यक्त गर्यो भने अनि त्यो मान्छेलाई नेपालको कानुन अनुसार कारबाही हुन्छ होइन। अर्को
नेपालीले विदेशमा बसेर त्यस्तो व्यवहार गर्यो भने नेपालको कानुनले लाग्छ।
गर्यो भने उसलाई नेपालको कानुनले उसलाई कारबाही गर्न सक्छ। त्यस पछाडि जाने अर्को के छ त भन्दाखेरि पहिला जाने सार्वजनिक स्थलमा मात्र जातीय छुवाछुत गरिन्छ भन्ने थियो, तर यो कानुनले के भन्यो त भन्दाखेरि सार्वजनिक स्थल मात्र भएन, जातका जस्तै म तपाईँको घर गोपनीयताको हिसाबले चाहिँ तपाईँको घरमा नजान सकिन्छ, तर त दलित समुदायको हो त्यस कारण मेरो घरमा आउँदैनस् भन्न पाइँदैन, निजी क्षेत्रमा पनि छुवाछुत गर्न पाइँदैन भन्ने कुरा यो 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 कानुन कसैले पनि भन्नु पऱ्यो।
मेरो घरमा नआइज भन्नु भएन।
यदि होइन मेरो घर गोपनीयता छ, मेरो घरमा एकदम सम्पत्ति छ, त मेरो घरमा म कसैलाई पनि आउनु दिन्न भन्न पाउनुहुन्छ, तर त दलित होस् त आउनु पाउँदैन, त बाहुन होस् त आउनु पाउँछ भन्न पाइँदैन, त्यसले कानुन अनुसार कारवाही गर्न सकिने भयो।
पाइयो, त्यो भन्ने कानुन लाग्यो।
अर्को कुरा, कुनै पुलिस प्रहरीले अथवा सिडिओले अथवा कुनै कानुन कार्यान्वयन गर्ने मान्छेले चाहिँ हाम्रा मुद्दा लिएन भने होइन, तिनका विरुद्धमा चाहिँ नि स्थानीय तहमा र राष्ट्रिय दलित आयोगमा चाहिँ मुद्दा हाल्यो भने उनीहरू अनि कहिलेकाहीँ उनीहरू नलिन सक्छ नि त, कहिलेकाहीँ विभिन्न प्रभावले, राजनीतिक प्रभाव होला त अपराधको राजनीतिकरण हुने यस्ता सम्भावना त थुप्रै छन् नि त हामी कहाँ।
यस्तो पनि छ, मुद्दा नलिने पनि हुन्छ।
त्यस्तो भयो र कुनै प्रहरीले अथवा कुनै प्रशासनले यदि जातीय छुवाछुत विरुद्धको चाहिँ कानुनको चाहिँ मुद्दाले यदि उसले लिएन, ममाथि घटना घट्यो भने मैले उजुर दिन जाँदाखेरि उसले लिएन भने तिनका विरुद्धमा समेत उजुर हाल्न स्थानीय तहमा जान सकिने र राष्ट्रिय दलित आयोगमा जान सकिने चाहिँ अर्को व्यवस्था छ। यसरी चाहिँ नि कानुनका व्यवस्थाका हिसाबले त्यो अत्यन्तै सुन्दर व्यवस्था छ। र त्यस पछाडि त्यसमा चाहिने जातीय जस्तै कुनै गीत मार्फत, कुनै चाहिने के भन्छ कलाकारिता मार्फत अथवा कुनै चाहिने कुनै प्रोग्रामहरू पूजापाठ मार्फत त्यस्तो खालको चाहिँ जातीय छुवाछुत झल्किने खालका कुनै पनि प्रचार प्रसारहरू गर्न पाइँदैन, त्यस्तो गऱ्यो भने कारवाही हुन्छ भन्ने कुरा छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ अब दण्ड सजायको पनि एकदम कडा व्यवस्था छ। पहिला त के अरे 25,000देखि 1 लाखसम्मको थियो, अहिले त 2 लाख पुर्याएको छ त्यसको चाहिँ मतलब के भन्छ जरिमाना होइन, जरिमाना त्यो गरेको छ।
महँगी बढेछ, यहाँ पनि बढेछ
तर मूल कुरा चाहिँ कति तपाईँले जाने के भन्छ त्यसको जरिमाना लिनुहुन्छ, कति वर्ष थुन्नुहुन्छ भन्ने कुरा मात्र भन्छ। तर त्यत्रो व्यवस्था छ, तर अहिलेसम्म 1-2 लाख रुपियाँ तिर्ने एकजना पनि मान्छे पनि भएको छैन, अघि उहाँले भने कार्यान्वयन भएको छैन होइन।
कानुन छैन।
जस्तै 16-15जना मान्छे त यही घटनामा मारिसके होइन।
के भएर मरे हो त्यो 15जना मान्छे?
एकजना अघि तपाईँले भनेको स्थानीय तहमा हरेक वडामा एकजना दलित महिला चाहिँ निर्वाचित हुने व्यवस्था अनुसारको एकजना चाहिँ नि कालीकोटको चाहिँ एकजना माया सार्की भन्ने होइन, अनि उहाँ चाहिँ निर्वाचित वडा सदस्यलाई समेत अब यही छुवाछुतका विभेदका कारणले गर्दाखेरि अनि मारियो होइन।
तथ्याङ्क हो
अब एकजना मान्छे घटिसक्यो तपाईँले भने तर पनि त्यस्तो छुवाछुतको कारणले मारिएको मान्छेको चाहिँ नि त्यो अपराधीलाई कुनै जेलमा चाहिँ नि थुनामा राखेको हामीलाई थाहा छैन होइन। यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ हाम्रो आन्दोलनमा कस्तो समस्या छ त भन्दाखेरि मलाई दुःखका साथमा भन्छु, कहिलेकाहीँ चाहिँ त्यो हाम्रो कञ्चनपुरको घटना छ नि, हाम्रो त्यो बहिनीको होइन, त्यो पन्त निर्मला पन्तको यत्रो ठुलो चाहिँ बहस हुन्छ र त्यसैको 2 दिन अगाडि चाहिँ कैलालीमा त्यस्तै घटनामा माया विश्वकर्मा भन्नेलाई चाहिँ नगरपालिकामा चाहिँ जबरजस्ती करणी गरेर चाहिँ हत्या भयो होइन।
निर्मला पन्त
त्यसका विषयमा कोही कुरा गर्दैन होइन। अनि यसले गर्दाखेरि चाहिँ यस्तो खालको यो छुवाछुत भन्ने कुरा, दलितको समस्या भन्ने कुरा सामान्य जस्तो हो भनेर चाहिँ नि लिने जुन खालको चाहिँ हाम्रो चाहिँ संस्कार परम्परा बनाएको छ, यो स्वाभाविक हो, यिनीहरू त छुवाछुत गर्न लागेका मान्छे हुन् भन्ने खालको चाहिँ स्थिति भयो हुनाले त्यो सबैमा फेरि प्रहरीमा त्यस्तै देखिन्छ, राजनीतिक कर्मीहरूमा त्यस्तो देखिन्छ होइन, अनि त्यसपछि समाजसेवा गर्ने मान्छेहरूमा त्यस्तै देखिन्छ, मानव अधिकारको आन्दोलनमा पनि होइन अलिक बढी त्यस्तै खालको देखिन्छ होइन। कसैले गोली हान्दा कसैलाई मार्यो, मानव अधिकार हनन भयो होइन। अब नेपालको टिचिङ हस्पिटलमा चाहिँ होइन 2-3 वटा लास छन् त्यहाँ होइन, एउटा लासका विषयमा यति धेरै चर्चा गरिन्छ होइन, तर त्यहाँ अजित मिजारको पनि लास छ त्यही पल्लो कोठामा। अजित मिजारलाई अन्तर्जातीय विवाह कारणले गर्दाखेरि मारियो, धादिङ लगेर फालियो त्यो के अरे काभ्रेको मान्छेलाई, के अरे
त्यो सबको पोस्टमार्टम गरेको छैन,
त्यसको त्यो त्यही छ, बुझेको छैन आन्दोलनले, अनि त्यसका विषयमा कोही पनि बोल्दैन होइन। तर होइन थाहा त किन नहुनु, अब सडकमा चाहिँ हामीले कति जुलुस निकाल्यौँ, कति त्यो लास बोकेर जाने, त्यो धादिङबाट जाने दोस्रो पटक काठमाडौँ ल्याएर जाने, फेरि जाने पोस्टमार्टम गराइयो।
थाहा नभएर पनि हुनसक्छ नि। एउटा सब त्यो छ नि, अर्को सब टिचिङमा
अब त्यो छ टिचिङमा भएको अर्को जाने त्यो दाहालजी जाने एकदम लामो समयदेखि त्यो बस्नु भएको छ नि, हो नन्दप्रसाद अधिकारीजी हो, उहाँको विषयमा जाने सँगै नेपालको मानव अधिकार आन्दोलन मानव जाने यो मात्र समाधान भएन भने देशै डुब्छ कि भन्ने जस्तो लागेको छ होइन।
नन्दप्रसाद अधिकारी, गोर्खा भुजेल छोराको केसलाई लिएर
तर अजित मिजारका विषयमा उहाँहरू विज्ञप्ति पनि निकाल्नुहुन्न होइन। यस कारणले गर्दाखेरि हामीले भनेको के त भन्दाखेरि यो आन्दोलनहरू यी जाने जति पनि परिवर्तनहरू भए ती परिवर्तनले चाहिँ ल्याउने जाने जुन रिजल्ट हो त्यो रिजल्ट अनुसारका कानुनहरू बनाउने र व्यवहारमा चाहिँ रूपान्तरण गर्ने सन्दर्भमा कमी नै छ जस्तो लाग्छ।
विनितजी वास्तवमा उहाँले पनि धेरै समस्या भन्नुभयो, यो समस्या छँदैछ, अहिले पनि समाजमा यो समस्या बल्झिरहेको छ। र तपाईँको क्षेत्रबाट तपाईँ विभिन्नसँग समन्वय गरेर यो कानुनलाई कसरी कार्यान्वयन गर्ने दिशातिर लाग्नुहुन्छ? कानुन नहुँदा पनि छैन भन्दा हुन्थ्यो, छ, अब कानुनको दिशातिर लाग्नुपर्ने होइन?
कानुन कार्यान्वयनका लागि राज्यसँग इच्छा शक्ति चाहियो। राज्यका सबै संयन्त्रणहरू छन्, प्रहरी छ, सशस्त्र प्रहरी छ, सेना छ, न्यायालय छ, नगरपालिका छ, गाउँपालिका छ, जिल्ला समन्वय समिति छ, राष्ट्रिय मानवाधिकार आयोग छ, है, यस्ता दर्जन संयन्त्रणहरू छन्। तर ती राज्यका निकायहरूलाई सशक्त ढङ्गले यस्ता प्रकारका विभेद, जातीय छुवाछुत मात्रै होइन, समाजमा भएका सबै प्रकारका अमानवीय विभेद अन्त्य गर्नका लागि राज्य सशक्त ढङ्गले परिचालित हुने कि नहुने, राज्यसँग इच्छा शक्ति चाहियो। हामीले अघिल्लो 74 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनमा र संसदीय निर्वाचनमा राजनैतिक पार्टीहरूले घोषणापत्र सार्वजनिक गर्नुभयो। ती सबै राजनीतिक पार्टीका घोषणापत्रहरूमा उल्लेख छ कि हामी जातीय विभेद, महिलामाथि हुने विभेद, विभिन्न पिछडिएका समुदायमाथि हुने विभेद अन्त्य गर्छौँ भनिएको छ।
तर भोट पाइन्छ भनेर लेखा भने त्यसमा
महिला आयोग बनाइएको छ, राष्ट्रिय दलित आयोग बनाइएको छ, संरचनाहरू छन्। तर ती संरचनाहरूलाई व्यवस्थित गर्ने र कार्यान्वयनको लागि इच्छा शक्ति भएन। जहाँ उत्पीडन हुन्छ, उत्पीडन भइसकेपछि पीडित पक्षहरू पहिलो जाने अदालत भनेको न्याय माग्न जाने भनेको प्रहरीमा हो। प्रहरीले सुरुमै न्याय माग्न गएका दलित समुदायका मान्छेहरू अथवा महिलाहरू अथवा सीमान्तकृत समुदायका मान्छेहरूलाई निरुत्साहित गर्ने, निवेदन नलिने र निवेदन लिइहाल्यो भने दर्ता नगर्ने र मिलापत्र गरेर टुङ्गाउने खालका मानसिकता छ। हिजो मात्रै कपिलवस्तुमा अघि प्रसङ्ग उठ्यो, सत्यनारायणको पूजामा पण्डितले विभेद गर्नुभयो। धर्मशास्त्रमा विभेद छैन, पूजा गर्न गएको, कर्मकाण्ड गर्न गएको पण्डितले विभेद गरेर पूजाको जग्गा छोडेर हिँड्नुभयो। उहाँ फरार हुनुहुन्थ्यो। आन्दोलनको दबावपछि उहाँलाई खोजेर प्रहरी कार्यालयमा पुर्याइयो। अभियुक्तलाई प्रहरी कार्यालयमा आन्दोलनकारीहरूले पुर्याउँदाखेरि पनि प्रहरीले मुद्दा लिन तयार भएन।
मुद्दा दर्ता भएको छैन अहिले।
लामो समय, लामो दबावपछि, विभिन्न ठाउँको दबावपछि मात्रै कपिलवस्तुको चनौटामा रहेको प्रहरी कार्यालयले हिजो जातीय भेदभाव छुवाछुत कसुर अन्तर्गत त्यो मुद्दा दर्ता भएको छ। यो प्रकारको मानसिकता प्रशासनिक तहमा बस्नेहरूको छ। यो मानसिकतालाई बदल्नका लागि सम्माननीय प्रधानमन्त्रीजी, सम्माननीय प्रधान न्यायाधीशजी, सभामुखजी, सबै जीहरूको भूमिका जरुरी छ। उहाँहरू ठाउँबाट बोल्न पर्यो, ठाउँबाट लाग्न पर्यो। हिजो जनताको बिचमा गएर भोट माग्दाखेरि राजनेताहरूले यो प्रतिबद्धता गर्ने, आज सत्तामा पुगिसकेपछि यो संयन्त्रण परिचालन गर्नका लागि काम नगर्ने, यो खालले दलित समुदाय निराश बनिरहेको अवस्था छ। र दलित समुदायले सडकबाट न्याय माग्नुपर्ने स्थिति आयो भने त्यो राज्यका लागि र मानवता, न्याय र समानताको आन्दोलनमा लाग्ने जो कसैका लागि राम्रो सन्देश हुँदैन। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ, सङ्घीयताको हामी अभ्यास गर्दैछौँ, तर ती सङ्घीयता गणतन्त्रको एउटा सिपाही, एउटा समुदाय हरेक मिनेट विभेद भोगेर बसिरहेको छ। यो के गणतन्त्रको सन्देश यही हो त? तल्लो तहसम्म पुग्ने सन्देश यही हो अथवा दलित समुदायले पाउने उपहार यही हो त? आज गणतन्त्र आइसकेपछि मात्रै 15 जना, अघि गणेश सरले पनि भन्नुभयो, नेपालको दलित आन्दोलनले राखेको तथ्याङ्क 15 जना नेपालका दलित समुदायका व्यक्तिहरू जातीय छुवाछुत कसुरकै कारणले मारिएका छन्। ती मारिएका मान्छेहरूले अहिलेसम्म न्याय प्राप्त गर्न सकिरहेका छैनन्। त्यसको राष्ट्रिय स्तरमै छानबिन गर्नका लागि क्याबिनेटले किन छानबिन समिति बनाउन सक्दैन? राष्ट्रिय दलित आयोगले किन छानबिन समिति बनाउन सक्दैन? राष्ट्रिय मानवाधिकार आयोगले किन छानबिन समिति बनाउन सक्दैन? र यहाँका मानवाधिकारवादीहरू 15-15 जना मान्छे छुवाछुतका कारणले मारिँदा यिनका परिवारले न्याय पाउनुपर्छ, यो समाजले न्याय पाउनुपर्छ भनेर किन बोल्दैनन्? यो समस्याका विरुद्ध फेरि हामी नयाँ ढङ्गले लड्नुपर्ने अवस्था सिर्जना भएको छ यो सङ्घीय लोकतान्त्रिक व्यवस्थाभित्र।
गणेशजी, समस्या धेरै छन्, अनि यस्तै अरू समस्या के के हुन्? अनि तपाईँको नेटवर्कले के गर्छ? अनि तपाईँका दलित संस्था नाममा कुनै विभिन्न संस्थाहरू छन्, विभिन्न आफ्नो ढङ्गले काम गरिरहेका भन्छ, उनीहरू चाहिँ के गर्छन् त? नाम मात्र राखेर एउटा पद मात्र ओगटेर बस्ने हो कि साँच्चै काम पनि हुन्छ क्या? तपाईँ दुईजना अलग अलग संस्थाको अध्यक्ष, दुईजना यहाँ देखियो, अरू पनि धेरै मान्छे हुनुहुन्छ नि होइन?
अब म तपाईँलाई एउटा रमाइलो प्रसङ्ग भन्छु। डोटीको शैलेश्वरी मन्दिरमा हामी प्रवेश गर्दै थियौँ, त्यो बेला चाहिँ ठुलो आन्दोलन भएको थियो। अनि एकजना चाहिँ सरकारका मन्त्री गोरेवार खपाङ्गीजी, अब जनजाति आन्दोलनको नेता, उहाँ मन्त्री भएर सुदूरपश्चिम जानुभयो।
महिला मन्त्री हुँदाखेरि राजाको कालमा
अनि उहाँलाई मैले अब चिनेको साथी, त्यो एउटै आन्दोलनमा लागेको, अनि उहाँले चाहिँ मलाई फोन गरेर बोलाउनु भयो। अब उहाँको अरू आशय पनि थियो होला त्यो बेलामा, आन्दोलन आफूसँगै जाने। अनि उहाँलाई मैले भने तपाईँ मन्त्री भएको बेलामा त्यो शैलेश्वरीमा दलितहरू दुनियाँ जाने भएको छ, त्यहाँ दलितहरूलाई भित्र जान नदिएर ताला लगाएको छ, अनि तपाईँले त्यो केही त गरेर जानु पऱ्यो नि दाइ भन्दाखेरि उहाँले के भन्नुभयो भने, ए गणेश भाइ, शैलेश्वरी मातालाई त ताला लाएर बन्द गर्न सक्ने त्यो ती डोटीका बाहुन छेत्रीलाई म चाहिँ एउटा जनजाति गोरेफारूले के गर्न सक्छु र भन्नुहुन्थ्यो होइन। त्यस कारणले हामी चाहिँ दलित आन्दोलनभित्रका त्यो भन्छ त्यो सङ्घ संस्था खोलेका अथवा दलितहरूका सङ्गठन खोलेका मान्छेहरूबाट मात्र यो समाधानको समस्याको हल हुने भएको भए त हामीले त 70 वर्षदेखि त लगातार रूपमा आन्दोलन गर्दै आएका छौँ नि त। यहाँ व्यक्तिको कुरा भएन, संस्थाको कुरा भएन। यहाँ नेपालको आम रूपमा दलित मुक्ति आन्दोलनमा तीन थरी चाहिँ आन्दोलनहरू अहिले व्यवस्था गरे मतलब उसमा छन्। एउटा चाहिँ हाम्रो आन्दोलनमा चाहिँ राजनीतिक पार्टीका जनवर्गीय सङ्गठनहरू छन्। ती जनवर्गीय सङ्गठनहरूले चाहिँ राजनीतिक नेतृत्व गरेर यसलाई वैचारिक हिसाबले चाहिँ नेपालको दलित मुक्ति आन्दोलनको नेतृत्व गरेका छन् र त्यसमा चाहिँ हाम्रा आदरणीय नेताहरू विभिन्न सङ्गठनमा चाहिँ कहिलेकाहीँ संयुक्त आन्दोलनको रूपमा, कहिलेकाहीँ आफ्नो पार्टीमा चाहिँ अगाडि बढिरहेको स्थिति छ। र अर्को चाहिँ एउटा चाहिँ आन्दोलन छ, त्यो भनेको विषय र हाम्रा बिचबाट चाहिँ निर्वाचित भएका मान्य सांसदहरू, मन्त्रीहरू, अनि त्यसपछि गाउँपालिका नगरपालिकाका साथीहरू, सबै निर्वाचित समुदायको चाहिँ एउटा ठुलो चाहिँ जनप्रतिनिधिहरूको एउटा हिस्सा छ, जुन हिस्सा अहिले चाहिँ त्यो पनि एउटा आन्दोलनमै छ भन्नुपर्दछ। अब तेस्रो एउटा भनेको सिभिल सोसाइटी अथवा नागरिक समाज छ, तपाईँले भने जस्तै त्यसमा नेपालका थुप्रै दलित सङ्घ संस्थाहरू पर्दछन् र तिनै क्षेत्रबाट चाहिँ हामीले चाहिँ यसलाई सामूहिक आन्दोलनको रूपमा अगाडि बढाउने काम गरेका छौँ। र यसलाई चाहिँ अब अघि यहाँले अघि सरले भन्नुभयो, पार्टीका नेताहरूलाई कन्भिन्स गर्नुपर्नेछ, प्रहरीलाई कन्भिन्स गर्नुपर्नेछ, उहाँहरूलाई हामीले पो कानुनमा यस्तो व्यवस्था छ, हजुर के गरे अब तपाईँले भनिदिनु पर्नेछ, कानुनको धारा यतिको धारा यति हुन्छ, यसो कारबाही गर्न मिल्छ नि भन्नु होइन, कानुनमा यस्तो व्यवस्था छ नि भनेको ए त्यस्तो पनि छ र भनेर भनिदिनुहुन्छ कहिलेकाहीँ सिडिओ साहबहरूले, डिएसपी साहबहरूले होइन।
भाइ सबैलाई पाठ पढाइ हिँड्नु पऱ्यो तपाईँहरू होइन?
त्यति हुँदाहुँदै पनि हामीले चाहिने के त भन्दाखेरि अहिले हिजो सरकारका विरुद्धमा दलित आन्दोलनले लड्नु पर्थ्यो, हामीले सरकारलाई मुर्दाबाद भनेर चाहिँ जानु पर्दथ्यो अथवा फलाना मान्छेलाई कारबाही गर भन्नु पर्थ्यो। अब आज चाहिँ अघि तपाईँ हामीले भनेको कानुन र नेपालको संविधानले सरकार अब चाहिँ हाम्रा लागि लड्ने भएको छ, किनकि दलित मुद्दा अब सरकारवादी मुद्दा भयो होइन, अब सरकार हाम्रा पक्षमा लड्ने भएको छ, त्यो चाहिँ ठुलो एउटा परिवर्तन भयो होइन।
अब दलित आन्दोलनका चाहिँ ठुलै विकसित भएका ठुलै थुप्रै नेता साथीहरू अब पार्टीको स्थायी कमिटीमा, पार्टीको माथिल्लो तहमा जाने होइन, देशभरिमा हजारौँ कार्यकर्ताहरू निर्माण हुनुभएको छ होइन। अनि त्यस पछाडि जाने अब सामाजिक संस्थामा त्यही ढङ्गको एउटा ठुलो ठुलो खालको एउटा विज्ञता चाहिँ निर्माण भएको छ। कर्मचारी क्षेत्रमा पनि केही साथीहरू हुनुहुन्छ। त्यस कारणले यहाँले भने जस्तै जाने यी बाहेकका जाने नेपालको अब यी त जातीय छुवाछुतका कारणले घटेका घटनाको कुरा भयो। त दलित समस्या मूल के हो त भन्दाखेरि छुवाछुत मात्र होइन, दलित समस्या राजनीतिक समस्या हो। राजनीतिभित्र जाने पार्टीभित्रको जाने समावेशीकरण राम्रो छैन। एउटा पार्टीभित्र पदाधिकारी दलित खोज्नुभयो भने भेट्नुहुन्न, निर्णायक ठाउँमा दलितले केही निर्णय गर्न पाउँछ कि पाउँदैन भन्दाखेरि पाउँदैन होइन। राति सुत्दाखेरि एउटा भाव हुन्छ, भोलि बिहान उठ्दाखेरि अर्कै भाव हुन्छ, किन निर्णय गर्ने ठाउँमा उसलाई त केही पनि थाहा छैन होइन। त्यही कारणले त पार्टीमा चाहिने निर्णायक ठाउँमा दलितहरूको समावेशीकरण छैन। संसदीय क्षेत्रमा मन्त्री बनाउनु पर्यो, सांसद बनाउनु पर्यो अथवा बनाउनु पर्यो, त्यो ठाउँमा पनि निर्णय गर्ने ठाउँमा दलितहरू छैन होइन। अनि त्यस पछाडि जाने के त भन्दाखेरि कर्मचारी संयन्त्र नेपालको सबभन्दा बढी दलित समुदायका लागि चाहिने चुनौतीको रूपमा रहेको भनेको यही कर्मचारी संयन्त्र हो। त्यो कर्मचारी संयन्त्र तपाईँलाई थाहा छ, अस्ति मात्र जाने लोकसेवाले एउटा 9000 जनाको जाने विज्ञापन निकाल्यो, त्यसमा दलितहरूलाई आरक्षण दिनु पर्दैन भनेर उसले भनिदियो। अब त्यसो हुँदा के हुने भयो त भन्दाखेरि 9000 जना मान्छे एउटा जाति समुदायका मान्छे आउने भए, तिनले 30 वर्षसम्म जागिर खाने भए, त्यसपछि त्यसको चाहिने के अरे पेन्सन खाएर तिनीहरू जीवनभर बाँच्ने भए, दलितहरू त फेरि 30 वर्ष अझ पर्खिनुपर्ने भयो होइन। यस्ता 30 वर्ष पर्खिँदा पर्खिँदा दलितहरू कति पछाडि परिसके हो कि होइन। त्यस कारणले गर्दाखेरि एउटा राजनीतिक कुरा भयो। आर्थिक रूपबाट नेपालमा हलियाहरू दलितहरू छन् होइन, बालीघरेहरू दलितहरू छन्। आर्थिक रूपबाट चाहिने के त भन्दाखेरि जति पनि चाहिने बेरोजगारहरू जतिका दलितहरू छन्, ऋण दान गाह्रो पऱ्यो जागिर पाउँदैन होइन। अनि सामाजिक सांस्कृतिक रूपबाट भन्नुहुन्छ भने दण्डहीनताको, गाउँको पुजारीले चाहिँ पूजा गर्न दिएन हजुर भनेर डिएसपी साहब कहाँ चाहिँ उजुर हाल्न आयो, डिएसपी साहबले तँलाई पनि बाहुन बन्ने मन लाग्यो भन्छ, किनकि त्यो गाउँको पुजारी त उसैको बाजे हुन्छ, हाम्रो त केही पनि हुन्न होइन। अनि सहरको चाहिँ डिएसपी यदि दलित समुदायको भइदियो भए त्यसलाई त चार के अरे पाटा कसरी ल्याउनुपर्छ भन्थ्यो होला नि त, किन भन्दाखेरि उसैको नाति हुन्छ, उसैको छोरो हुन्छ, अनि उसले आफ्नो बाजेलाई जगाउनुको सट्टामा हामीलाई त किन जोगाउँथ्यो र होइन। त्यस कारणले गर्दाखेरि मूल रूपमा चाहिँ आर्थिक, सामाजिक र राजनीतिक मुद्दा दलित मुद्दा हो। यसलाई इन्टिग्रेटेड रूपमा राजनीतिक पार्टीभित्र समावेशीकरण हुनु पर्यो, राज्यका संयन्त्रभित्र समावेशीकरणको प्रक्रिया सुरु हुनु पर्यो, आर्थिक क्षेत्रमा चाहिने आर्थिक समृद्धिका चाहिने केही योजनाहरू चाहिँ बनाएर ल्याउनु। अब दलितलाई के गर्ने, सरसफाइ अभियान गर्ने, चेतना जगाउने, मानव दलितहरूको चेतनै छैन भन्ने खालको चाहिने चिमोठे पनि यिनलाई दुख्दैन कि भन्ने जस्तो होइन, त्यो चेतना जगाउने। अहिले तपाईँले नगरपालिकामा गाउँपालिकामा केही बजेट छुट्याएको छैन दलितहरूलाई भनेर चेतना सम्बन्धी एउटा गोष्ठी गर्ने कार्यक्रम छ भन्नुहुन्छ होइन। तर उनीहरूको लागि चाहिने विद्यालय चाहिन्छ कि चाहिँदैन, बाटो चाहिन्छ कि चाहिँदैन, उनीहरूको लागि चाहिने उनीहरूले पिएचडी के भन्छ डक्टर बन्नुपर्छ कि पर्दैन, नर्स बन्नुपर्छ कि पर्दैन भन्ने कुनै प्रोग्राम छैन।
चेतना जगाउने मात्रै कुरा छ अहिले,
खालि चेतना जगाउने, यिनको चेतना छैन भने चाहिँ हिँडेको छ। दलितहरूलाई चेतना जगाउने एउटा गोष्ठी गरिदिएको छ, 1.5-2 लाख रुपियाँ खर्च गरिरहेको छ, दलितका लागि चेतना जगाएको छ हरेक वर्ष। अनि अर्को के छ त भन्दा सरसफाइ अभियान, मानव दलितहरू भनेका फोहोरी हुन्छन् होइन। पहिला पहिला दलितहरूको बस्ती आयो कि गनायो भन्ने चाहिँ पहिलाको थियो नि कुनै जमानामा। किनभने अब के गर्छ नगरपालिकाले सबैका घरमा ढल निकास बनाउँछ, अनि त्यो ढलको निकास कहाँ ल्याउँछ त भन्दाखेरि दलित बस्तीमा ल्याउँछ, दलित बस्तीमा बजेट दिन्न।
त्यही छ अहिले पनि।
अनि तपाईँ ठुल्ठुला सहरमा चाहिँ दलितहरू बसेको ठाउँमा त्यही त छ नि, अनि उनीहरूको निकास नभएपछि त गनाउँदैन। उनले सुँगुर पाल्नु पऱ्यो, कुखुरा पाल्नु पऱ्यो, बोका के अरे गाई भैँसी पाल्नु पऱ्यो, अनि पालेपछि त्यो चाहिँ निकास नभएपछि त यस्तो खालको विकासमाथिको चाहिँ विभेद भएको हुनाले अनि यी सबै कुरालाई चाहिँ एउटा इन्टिग्रेटेड रूपमा नलिकन, जस्तै यत्रो ठुलो परिवर्तन भयो, तपाईँ गाउँलाई खुला दिशा मुक्त गराउने भने तपाईँ करोडौँ रुपियाँ बजेट छुट्याउनुहुन्छ होइन।
अहिले देशैले गरिसक्यो नि
अब अहिले भन्नु पर्यटन वर्ष 2020लाई चाहिँ नि अब पर्यटन वर्ष बनाउने भने यत्रो ठुलो खर्च भइराखेको छ होइन। अनि त्यस पछाडि चाहिँ नि के भन्छ शिक्षित मुलुक बनाउने भनेर चाहिँ नि त्यत्रो पैसा खर्च भयो, पूर्ण साक्षर मुलुक बनाउने भनेर होइन।
पूर्ण साक्षर शब्द कडा मिठा मिठा छन् नि है,
तर छुवाछुत मुक्त राष्ट्र घोषणा भनेर गरियो होइन, त्यो पनि एकपटक होइन धेरै पटक गरियो। तर छुवाछुत मुक्त राष्ट्र घोषणाका लागि चाहिँ कति पैसा छुट्यायो त भन्दाखेरि एक पैसा पनि छुट्याएन। त्यसका लागि एउटा दलित आयोग त बनाइदियो भन्दाखेरि दलित आयोग पनि बनाउँदैन अहिले त होइन। त्यस कारणले गर्दाखेरि यो मुद्दा नै महत्त्वको मुद्दा भएन, यो बिस्तारै हुन्छ। अब विशेष गरी नेपालमा चाहिँ दुईवटा एकदम अतिवादीको कुरा छन्। विशेष काङ्ग्रेस लगायतका प्रजातन्त्रमा विश्वास गर्ने मान्छेहरूको चाहिँ भनाइ के छ भन्दाखेरि प्रजातन्त्र आएपछि लोकतन्त्र आएपछि यो चाहिँ सब समस्या स्वतः हल हुन्छ। अनि अर्को चाहिँ कम्युनिस्टहरूको चाहिँ धारणा के छ त भन्दाखेरि वैचारिक रूपमा यो मुद्दा भनेको वर्गीय मुद्दा हो, राजनीतिक रूपबाट हामीले यो मुद्दालाई ठिक ढङ्गले चाहिँ ठम्याएका छौँ। ठम्याउने मात्रै ऊ डक्टरले चाहिँ नि ऊ गरे जस्तो, यो बिरामी पत्ता लागेको जस्तो, बिरामी पत्ता लगाइदिएपछि पुग्यो, अब उपचार गर्नु पऱ्यो होइन, उपचार गर्नु पऱ्यो नि त।
दबाई दिनु पऱ्यो नि त।
उपचार गर्नका लागि के चाहियो त? बजेट चाहियो, प्रोग्राम चाहियो, अभियान चाहियो। पार्टीका यत्र जनवर्गीय सङ्गठन छन्, यी सबजना महिलालाई, युवालाई, विद्यार्थीलाई, किसानलाई होइन, मजदुरलाई, सबलाई छुवाछुत विरुद्धको अभियानमा जाने एक वर्ष लगाउँ त यो समस्या त 6 महिनामा हल हुन्छ नि होइन। अब कसले गरे छुवाछुत गरे हामीले त हो नि।
होइन? मैले नै म विश्वकर्मा, मैले चाहिँ दमाई समुदायका साथीहरूलाई विभेद गरे होला अथवा चाहिँ वादी समुदायलाई विभेद गरे होला, यता म पुरुष महिलालाई विभेद गरे होला, यस्तै यस्तै होइन। यसले हामीले जागरण अभियान चलाउने गरिकन मानव यो भनेका दलित नेताहरू त्यसकै नाममा ब्याज खाइरहेका छन्, यिनी भोलि मन्त्री बन्न लागि सांसद बन्न लागि लागेका छन् कि भने जस्तो उल्टै हामीलाई दोष दिएर होइन आफू उम्किने खालको चाहिँ समस्या चाहिँ हामी कहाँ छ। यो कुनै पार्टी विशेषको कुरा गरिराखेको छैन मैले, होइन? सबैले आज चाहे त्यो कम्युनिस्टहरूले चाहे त्यो काङ्ग्रेसहरूले चाहे सबैले, यी सबैले सामे अघि उहाँले भनेको त्यो ऐन पास गर्दाखेरि प्रमुख प्रतिपक्षविहीन ढङ्गले त्यो ऐन सर्वसम्मत पास भए जस्तै यो कार्यान्वयनमा पनि सबै त्यसरी लाग्ने हो भने त्यो समस्या हल हुन सक्दथ्यो, होइन? यता यता सत्ता परिवर्तन भयो, राजतन्त्रको अन्त्य भयो, राणा शासनको अन्त्य भयो, होइन? हरेक यस्ता ठुला परिवर्तन हुँदाखेरि पनि अब दलितहरूको चाहिँ समस्या, छुवाछुतको समस्या चाहिँ अहिले पनि भनौँ न, तपाईँले एउटा पुजारीले पूजा गर्न आउँदाखेरि चाहिँ दलित भन्ने थाहा पाएर भाग्ने भने त यो जस्तो चाहिँ नालायकी, यो जस्तो चाहिँ के भन्छ चाहिँ पुरानो जमाना त कहाँ कहाँ होला र, होइन? त्यो पनि कपिलवस्तु जस्तो ठाउँ, बझाङ बाजुरा कर्णालीतिर भए भए त अलिकति त्यतातिर रहेछ कि भने जस्तो हुन्थ्यो, होइन? अनि यो खालको स्थिति म देख्छु लुम्बिनीको छेउमा, गौतम बुद्धको छेउमा नि, होइन?
लुम्बिनीको छेउछाउ अझ त्यो पनि। विनोदजी, तपाईँ अब पार्टीमा पनि पहुँचवाला व्यक्ति हुनुहुन्छ, तपाईँले पार्टीका नेतालाई कहिलेकाहीँ यो विषयमा कुरा गर्दा कतिको सुन्छन्? जे छ ठ्याक्कै त्यही भन्नु, कसैको चाकरी चापलुसी नगरिकन नि कहिलेकाहीँ त भन्नुहुन्छ होला नि यो विषय, होइन? अर्को कुरा तपाईँहरूको जुन दलितलाई यो भएन त्यो भएन, हामीले ठाउँ माथि पुगेन भन्नुभयो, उहाँले ठुल्ठुलो ठाउँमा पोस्टिङ भएन भन्नुभयो, प्रतिस्पर्धा गरेर आउने माथि कि सधैँ दिएर मात्र खान पाइन्छ भनेर चाहिँ जाने तपाईँहरू? जस्तै काङ्ग्रेसको सभापति तपाईँहरूको कोही काङ्ग्रेसको निकट भइदिए हुन्थ्यो, एमालेको, माओवादीको, कम्युनिस्टको, अरू पार्टीको भइदिए हुन्थ्यो नि, त्यहाँ चाहिँ भर्सर लड्ने नलड्ने हारिन्छ भन्ने डरले भाग्ने अनि टिको लाएर यसो मनोनित खाना पाए हुन्थ्यो भनेर अलिक भित्री इच्छा त्यो पनि होला है तपाईँहरूलाई।
होइन, कुरा के छ भने हामी दयाको भिख होइन, हामीले अधिकार मागेको हो।
अधिकार लिने हो कि लडेर लिने हो कि मागेर लिने त दुईवटा कुरा छ नि।
मुलुकको राज्य व्यवस्थाले धेरै वर्षदेखि दलितहरूमाथि उत्पीडन गर्यो। त्यसको क्षतिपूर्ति स्वरूप हामीले आरक्षण पाउनुपर्छ, राज्यका सबै निकायमा आरक्षण पाउनुपर्छ, समानुपातिक सहभागिताको ग्यारेन्टी हुनुपर्छ भन्ने हाम्रो लडाइँ हो। र मागेर पाइँदैन भनेर हामीले जनयुद्ध गरेको, मागेर पाइँदैन भनेर हामी सडकमा नाराबाजी गरेर राज्यलाई खबरदारी गरेको, त्यसैका आधारमा संविधान ऐन कानुनहरू निर्माण भएका हुन्। र ती निर्माण भएका ऐन कानुनहरू हामी पार्टीभित्र पार्टी नेताहरू, आदरणीय नेताहरूलाई हामी अनुरोध गरिरहेका छौँ कि यो निर्माण भएको कानुन व्यवहारमा लागू गरौँ। तपाईँहरू सिङ्गो समुदायको नेता हो, एउटा जाति विशेषको नेता होइन। र यो सिङ्गो समुदायभित्र कुनै सम्भ्रान्त हुने, उसले सबै सुविधा पाउने, सबै सम्मान पाउने, कोही अछुत भएर बस्न पाउने हुन सक्दैन। यसका लागि चाहिँ तपाईँहरू तयार हुनुपर्छ भनेर हामी नेताहरूसँग पनि खबरदारी गरिरहेका छौँ। र खास गरी 10 वर्ष जनयुद्धमा छुवाछुत मुक्त नमुना गाउँहरू जनयुद्धको बेला जनसरकारले घोषणा गरे। र यो लोकतन्त्र आइसकेपछि तत्कालीन प्रधानमन्त्री नेकपाका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला उहाँले केही सुधारका कामहरू गर्नुभयो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला केही सुधारका कामहरू गर्नुभयो। श्रद्धेय झलनाथ खनालजी प्रधानमन्त्री भएका बेला यो छुवाछुत ऐन नै टेबल भएर उहाँको प्रधानमन्त्री कार्यकालमा यो पारित भयो। सामान्य प्रधानमन्त्री माधव कुमार नेपाल भएका बेला जनता आवास योजना लागू भयो, अन्तर्जातीय विवाह गर्ने जोडीलाई प्रोत्साहन गर्ने नीति लागू भयो। यस्ता सकारात्मक कुराहरू नेकपाको सरकारका बेला लागू भएको छ। र सुधार केही भएन भन्ने होइन, गणेश सरले भन्नु सुधारहरू भएका छन्, परिवर्तनहरू भएका छन्, कानुनी रूपमा पनि व्यावहारिक रूपमा पनि, तर यो पर्याप्त छैन। वर्षौँ वर्षको यो जुन फोहोर छ यसलाई सफा गर्नका लागि राज्यले डोजरै चलाउनु पर्ने स्थिति छ। राज्यसँग इच्छा शक्ति चाहिएको छ। त्यसैले हामीले के भनिरहेका छौँ भने हामीसँग प्रशस्त क्षमतावान नयाँ नयाँ पुस्ता तयार भइसकेको छ। सबै विधामा, तपाईँ एउटा विधामा होइन, प्रहरीमा अफिसर हुन तयार छन्, आर्मीमा अफिसर हुन तयार छन्, न्याय सेवामा अफिसर हुन तयार छन्, निजामती सेवामा अफिसर हुन तयार छन्, निजी क्षेत्रमा पनि त्यो खालको जनशक्ति तयार भएको छ। तर त्यो जनशक्तिले अवसर पाउन सकिरहेको छैन, पहुँच छैन, पहुँच नभएका कारणले अवसर पाउन सकिरहेको छैन। त्यसैले राज्य व्यवस्था त्यो पहुँच नभएकाहरूका बिचमा जान पर्यो भन्ने हो। दलित समुदायको एउटा युवा मास्टर्स गरेको छ, दुईटै विषयमा मास्टर्स गरेको छ, तर स्वदेशमा रोजगार नपाएर ऊ खाडीमा छटपटाइरहेको छ, मलेसियाको जङ्गलमा छटपटाइरहेको छ। त्यसलाई स्वदेशमै केही दिने व्यवस्था राज्यले गर्नु पर्यो। उसको सिप, उसको जाँगर, उसको जोस, उसको पसिना नेपालमा चाहियो। हामीले त्यो लडाइँमा खोजिरहेका छौँ कि दलितहरूलाई माया गर, दया गर, हामीलाई दयाको भिख देऊ भनेको होइन। हामीले मुआवजा मागेको, एउटा बाटो बनाउँदै हुनुहुन्छ, कसैले वर्षौँदेखि जग्गा ओगटेर बसेको छ, उसलाई राज्यले मुआवजा दिन्छ। हामी वर्षौँदेखि उत्पीडन भएको छौँ। राज्यले कानुन बनाएर तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा मुलुकी ऐन ल्याएर हामीमाथि विभेद गरिरहेछ, त्यसको क्षतिपूर्ति मागेको हामीले र सिङ्गो दलित आन्दोलनले त्यो क्षतिपूर्ति माग गरेको छ। हामी कसैको भाग खोज्न खोजेकै होइन। तपाईँले अहिले संविधान सभा, विगतको संविधान सभामा दलितहरूको सहभागिता हेर्नुभयो, अहिले संसदको, सङ्घीय संसदको दलितहरूको सहभागिता हेर्नुभयो, प्रदेश संसदको दलितको सहभागिता हेर्नुभयो भने हिजोको राज्य व्यवस्थाले जे दिएको थियो त्यसमा गैर दलितहरूले प्राप्त गरेको घटेको छैन। 205 भित्र दलितहरू कति थिए र 275 भित्र दलितहरू कति छन्, थपेर दिएको न हो। त्यसैले अर्को समुदायले पनि के बुझ्न जरुरी छ भने यो हिजो राज्य व्यवस्था, परम्परा, संस्कारले गरेको गल्ती अब नयाँ पुस्ताले सच्याउनुपर्छ। अहिले हामी कम्प्युटर युगमा छौँ, साइबर युगमा छौँ, छिनभरमा हामीले गरेका कुराहरू संसारभरि पुग्न सक्छन्। त्यसैले संसारको नमुना देश नेपाल बनाऊ, अब कसैमाथि पनि विभेद नहोस् भन्ने हाम्रो आन्दोलनको माग हो। हामीले दलितहरूको मात्रै मुक्तिको कुरा गरेका छैनौँ। हामीले त छाउपडीको पनि अन्त्य हुनुपर्छ, देउकी प्रथाको पनि अन्त्य हुनुपर्छ, सबै प्रकारका विभेदहरूको अन्त्य हुनुपर्छ भनेर लडिरहेका छौँ। कि दलितहरूले गलत गरे? मलाई लाग्दैन दलितहरूले गलत गरे भन्ने। त्यसैले हामी दर्जन संस्थाहरू बनाएर लडिरहेका छौँ। एउटा संस्थाबाट बल पुग्दैन, सबैले विभिन्न तहबाट, कसैले कानुनी तहबाट, कसैले पत्रकारिताको माध्यमले, कसैले सामाजिक सशक्तिकरणका माध्यमले गर्नुपर्छ भनेर हामी लडिरहेका छौँ। त्यसैले मैले चाहिँ दलित पत्रकारहरूको तर्फबाट दलित समुदायका हिजो हामी नगण्य मान्छे थियौँ पत्रकारितामा, हामी जब हाम्रो बाजेले गरेका थिएन, बाउले गरेका थिएन, हामी नयाँ मान्छे आइरहेका छौँ, नयाँ ढङ्गले हामी सिक्दैछौँ, सङ्घर्ष गर्दैछौँ। त्यसैले देशभरि भएका दलित समुदायका युवाहरू जो पत्रकारहरू पत्रकारिताका माध्यमले सम्भावना खोज्ने साथीहरूलाई सङ्गठित गरेर सिङ्गो मुलुकको रूपान्तरणका लागि पनि लड्ने र दलितहरूले भोगिरहेको पीडाको अन्त्यका लागि पनि लड्ने र सूचनाको हक दलितहरूका बिचमा पुर्याउने हाम्रो आन्दोलन हो। त्यसका लागि मैले दलित
अरूको समाचार पनि लेख्ने, आफ्नो अलिक बढी लेख्ने हो कि अरूको समाचार लेख्दा नलेख्ने भन्ने हो,
होइन, त्यो त स्वाभाविक हो, त्यो स्वाभाविक हो। हामीले समग्रमा दलित समुदायलाई सूचनाको हक सम्बन्धी जानकारी पनि गराउने, तर गैर दलितहरूको बिचमा प्रतिस्पर्धा गरेर सबै प्रकारले दलित समुदायका मान्छेहरू क्षमतावान छन्, इमान्दार छन्, कुशल छन् र कालीगढ छन् भनेर देखाउन चाहन्छौँ हामी।
वा आफ्नो मात्रै बढी लेख्ने हो कि भन्न खोजेको नि। अब गणेशजी, दलित समुदायबाट प्रतिनिधित्व गर्ने सांसदको सङ्ख्या कति छ, अनि उहाँहरूको भूमिका के छ, अनि दलितको सङ्ख्या प्रतिशत कति हो, अनि समग्र रूपमा कति जातलाई कति थरलाई चाहिँ दलित भनेर कुनै तथ्याङ्क त्यस्तो केही होला नि होइन?
अघि तपाईँले भनेको प्रतिस्पर्धाको कुरा गर्दै मन लाग्यो मलाई।
त्यही त, जस्तै मैले भने नि, तपाईँ कुनै पार्टीमा हुनुहुन्छ भने तपाईँ अध्यक्ष किन लड्नुहुन्न र मलाई उपाध्यक्ष चाहिन्छ मनोनित हुनुपर्छ भन्ने कुरा त मेरो गलत होइन नि प्रश्न, अनि
प्रतिस्पर्धा तपाईँले भने होइन लड्ने होइन, सुन न, यो लड होइन छैन, एकदम राम्रो, त्यो तपाईँले एकदम राम्रो प्रश्न गर्नुभएको छ। म तपाईँलाई गत निर्वाचनको कुरा गर्छु।
चुनावमा उठ्नु होला, बरु हामी पनि सहयोग गर्छौँ तपाईँलाई।
पहिलो संविधान सभामा माओवादीका चाहिँ जनयुद्ध लडेका लडाकु साथीहरू 7 जना चाहिँ प्रत्यक्ष निर्वाचनबाट लडेर आए, जसले चाहिँ नेपालका मयौँ भन्ने पार्टीका चाहिँ ठुला ठुला नेतालाई हराएर आए, होइन। एक दोस्रो, यसपालिको चाहिँ गएको 74 सालको निर्वाचनमा 7 जना दलितहरू ठुला पार्टीको म भने काङ्ग्रेस र एमाले र माओवादीको भनेको मैले 3वटा त्यो बेला ठुला पार्टी थिए, 3वटा ठुला पार्टीका 7 जना दलित नेतालाई टिकट दिएको, 6 जनाले जिते।
जस्तै केही नाम ठ्याक्कै थाहा छ?
छविलाल विश्वकर्माले जित्नुभयो, जगत विश्वकर्मा अहिलेको मन्त्रीज्यूले जित्नुभयो, होइन। अनि त्यस पछाडि चाहिँ के अरे चाहिँ हाम्रो नेपालगञ्जबाट के अरे महेश गहतराजले जित्नुभयो।
महेश्वर गतराज, महेश्वर गत।
महेश्वर गतराज।
अनि त्यसपछि प्रदेशमा चाहिने मुगुको एकजना चाहिँ भर्खरको युवा विद्यार्थी भाइ चाहिँ दानसिंह परियारजीले जित्नुभयो, सुन्दर विश्वकर्मा बाराकोले जित्नुभयो, अनि कञ्चनपुरको मानवा विश्वकर्माले जित्नुभयो, होइन।
ए भने तपाईँ प्रदेश पनि कुरा जोड्नुभयो।
अनि प्रदेशमा पनि जित्नुभयो भन्नु त्यो 7 जनाले। अनि जीवन परियारजी नेपाली कङ्ग्रेसको चाहिँ मात्र हार्नुभयो, ठुला पार्टीका भनेको है अर्को एक।
कास्कीमा प्रदेशमा उठ्नु भएको थियो उहाँ।
अब हेर्नु, 7 जनामा 6 जना जित्ने चाहिँ समुदाय प्रतिस्पर्धा गर्न सक्दैन भन्ने हो र टिकटै नदिएपछि के गर्ने? टिकट दिनु त प्रतिस्पर्धा हुँदैन। जस्तै तपाईँ भन्नुहोस्, टिकट दिने हो, त्यहाँ विभेद हो।
ए मुख्य कुरा टिकट दिएन, चिन्ता त्यहाँबाट सुरु होइन।
जस्तै हिजो अस्ति न्यायाधीश बनायो, न्यायाधीश चाहिँ के भन्छ उच्च अदालतका न्यायाधीश सिफारिस गर्यो, अनि त्यसमा कतिजना दलित देख्नुभयो तपाईँले? एउटा पनि देख्नु भएन। अनि त्यो प्रतिस्पर्धा भयो र त्यहाँ त मनोनित भयो नि। अनि त्यो मनोनितमा विभेद भयो भनेको हामीले त। जस्तै हिजो अस्ति मन्त्रीमण्डल पुनर्गठन गरियो, होइन, मन्त्रीमण्डलमा 10 जना मान्छे नयाँ ल्याइयो, 10 जना मध्ये 9 जना मान्छे राज्य, अनि ती 9 जना मान्छे प्रतिस्पर्धा गरेर आएका हुन्, होइन।
9 जना, 6 जना मन्त्री, 3 जना राज्य मन्त्री होइन, गरिखामा दिएको।
अनि तिनलाई त मनोनित गरेको हो। अनि हेड हन्टिङ गरेर जब गरिन्छ भने त्यहाँ दलितलाई किन नगर्ने? दलित एउटा छँदै थियो, त्यसो त बाहुन पनि 4 जना छँदै थियो त, होइन। दलित एउटा जगत विश्वकर्माजी छँदै हुनुहुन्थ्यो भने अरू 5 जना अरू बाहुन छेत्री पनि त थिए त।
त्यही पनि हटाउने हटाउने भने त अन्तिममा यो जुन साग खेलकुद छ त्यसले गर्दा रोकिया हो क्या?
अरू बाहुन छेत्री हुँदाखेरि चाहिँ उनलाई चाहिँ स्वाभाविक जस्तो आए जस्तो हुने, दलित एकजनामा अर्को थपिँदा ओहो एउटा छँदै थियो अर्को पनि आयो भन्ने हुन्छ। प्रतिस्पर्धा गरे भए ल ठिक थियो, दलितहरूले जाँच दिए फेल भयो भन्ने हुन्थ्यो, त्यहाँ त प्रतिस्पर्धा भएको होइन।
अब योगदानको कुरा गर्नुहुन्छ भने त्यो अहिले भर्खर आएका चाहिँ दुगर्जीहरू भने त हामी त पहिल्यैदेखि राजनीति गरेका हौँ, उनका भन्दा त 20 वर्ष पहिलेदेखि राजनीति गरेका हौँ, मैले समेत, अरू त छोडिदिउँ न होइन। त्यसो हुनाले चाहिँ के भने अब यो चाहिँ प्रतिस्पर्धालाई चाहिँ कसरी बुझ्ने भन्ने कुरा हुन्छ होइन। हो, प्रतिस्पर्धा चुनावमा हामीलाई टिकट दिँदाखेरि हामी उनले हार्नुहुन्छ भने हामीले हारे के बिग्रिन्छ? मैले त भनेको थिएँ अघिल्लोपल्ट, मलाई चाहिँ नि म कैलालीको होइन आरजु देवासँग मलाई टिकट दिनु, म हारेँ भने त आरजूसँग हारेको एउटा ठुलो चर्चा पनि हुन्छ, दिनु न होइन।
व्यक्तित्व बढ्छ भन्ने लाग्यो होला।
अब दिएन त टिकट नदिए के हार्नु होइन, त्यसै लड्नु भएन फाल्टुमा होइन।
त्यो खालमा त्यो कुरा गरेँ,
अनि एउटा कुरा त्यो भयो होइन, बाँकी त पार्टीबाट किन बाँकी उठ्नु, म त फेरि अनुशासन आयोगको सदस्य भए मान्छे त्यसरी बाँकी गर्न पनि मिलेन होइन, पार्टीको अनुशासन होइन।
बाँकी उठ्ने आँट गर्नु भएन, आफै आफूले कारवाही गर्नुपर्छ नि।
अर्को अब यहाँ जहाँसम्म तपाईँले सङ्ख्याको कुरा गर्नुभयो, वास्तवमा अहिले अब फेरि चाहिँ मैले यो निराशाको मात्र कुरा गर्दिनँ। कतिपय ठाउँमा जस्तै अहिले नेपालभरिमा पाँचजना साथीहरू मेयर हुनुहुन्छ, मेयर त प्रतिस्पर्धाबाट आएको हुन् होइन। अनि अब ढोरपाटनमा एकजना हुनुहुन्छ, के अरे सुर्खेतमा चाहिँ के अरे लेकबेसी नगरपालिकाको हुनुहुन्छ, कञ्चनपुरमा एकजना वीरबहादुर विश्वकर्मा हुनुहुन्छ।
बागलुङको ढोरपाटमा एकजना,
अब यस्ता चाहिँ 5जना साथीहरू हुनुहुन्छ।
कैलाली
गाउँपालिकाको अध्यक्ष एकजना हुनुहुन्छ, अब कैलालीमा निरूपा ओडजी चाहिँ उपमहानगरपालिकाको मेयर हुनुहुन्छ होइन। अनि त्यसपछि उपमेयरहरू 9जना जति हुनुहुन्छ होइन, उपाध्यक्ष साथीहरू 16जना हुनुहुन्छ। अनि त्यसपछि
गोर्खाको पालुङटामा उपमेयर हुनुहुन्छ।
स्थानीय तहमा चाहिँ नि 6563 जना चाहिँ अघि तपाईँले भनेका दलित महिलाहरू छन् होइन। झन्डै त्यत्तिकै सङ्ख्यामा चाहिँ नि 4000 भन्दा बढी चाहिँ नि गाउँ कार्यपालिका सदस्यहरू हुनुहुन्छ। अनि 6जना के अरे 7जना साथीहरू चाहिँ जिल्ला विकास समन्वय समितिको सभापति हुनुहुन्छ, प्रमुख हुनुहुन्छ होइन। अनि पछि प्रदेशमा चाहिँ नि 29जना, अनि त्यसपछि केन्द्रमा के अरे केन्द्रमा चाहिँ 19जना र प्रदेशमा चाहिँ नि 29जना चाहिँ नि प्रदेशका चाहिँ के अरे सांसद साथीहरू हुनुहुन्छ होइन।
सबैतिर जस्तो नि 1 17 7 भनेको त।
अब एक खालको चाहिँ प्रतिनिधित्व जाने साथीहरूको क्रमशः हुँदैछ। अब त्यसलाई अब हाम्रो चाहिँ हुटुटी बनाएको के हो त भन्दाखेरि यत्रो ठुलो परिवर्तन हुँदाखेरि त होइन सबभन्दा पहिला प्राथमिकता कसले पाउनुपर्छ त भन्दाखेरि हिजोका पञ्चायती व्यवस्थाबाट चाहिँ नि के अरे पञ्चायती व्यवस्था जाने बित्तिकै पहिलो प्राथमिकता कसले पायो त भन्दाखेरि चाहिँ नि लोकतन्त्रवादीहरूले, कर्मचारीका कुरा लोकतान्त्रिक बढुवा भएको थियो नि एकचोटि, त्यो लोकतान्त्रिक बढुवा भन्ने प्रतिस्पर्धा भयो र लोकतन्त्रमा कन्ट्रिब्युसन गरेका कर्मचारीहरूलाई एक दह बढुवा गर्ने भने होइन, होइन त त्यो बेला होइन। हो त्यस्तै नेपालका दलितहरू चाहिँ वर्षौँदेखि पछाडि परे, त्यस कारणले यिनलाई चाहिँ लोकतान्त्रिक ढङ्गले अगाडि ल्याउँ भन्ने खालको कुनै एउटा विशेष निर्णय गरिदिने हो भने अहिले चाहिँ हामीसँग 100जनाभन्दा बढी त वकिल छन्, सरकारी के अरे वकिल छन्। ती वकिललाई चाहिँ 77 जिल्लामध्ये जाने होइन 50वटा जिल्लामा चाहिँ सरकारी वकिल बनाएर पठाउँदा कत्रो ठुलो परिवर्तन हुन्छ। हिजो त्यो के अरे रूपन्देहीको मुद्दा होइन बनाएको छैन होइन, भोलि चाहिँ अनुभव भएपछि न्यायाधीश पनि बन्नु होला कोही होइन।
जिल्ला न्यायाधीशै बनाउनुपर्छ भनेको होइन तपाईँले।
त्यस कारणले गर्दाखेरि के त भन्दाखेरि हाम्रो योजनै भएन, यसो हेर्दा हिँड्दा हिँड्दै यसो मन पऱ्यो हिँड्दा हिँड्दै जाने अलिकति यसलाई बनाउँदा फरक पर्दैन भन्ने पऱ्यो भने काहीँ झुक्केर कोही कोही भएको छ होइन, कोही कोही त उसै पऱ्यो के भन्छ चाहिँ मन्त्री पनि भएको छ, अब जित्या भयो त्यो बेला त राष्ट्रपति पनि भइहाल्ने थिए होइन अब चुनावमा। त्यस कारणले गर्दाखेरि के त भन्दा एक खालको चाहिँ राम्रो चाहिँ भएको छ। त्यसले गर्दाखेरि जस्तै अब हामीले जाने अब ठुलो कुरा गऱ्यौँ
त्यो त क्षेत्रीले देश बनाउन लड्यो 18% भने दलितले लड्यो भन्ने चाहिँ फेरि आएन क्या।
होइन, दलितले किन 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 लडेन सर?
तपाईँले भन्नुभयो बेग्लै पाटो होइन, क्षेत्रीले हामीले देश बनाउन लगायो भनेको छ नि भन्ने चाहिँ होइन।
दलितहरूले छेत्री होइन होइन छेत्रीले भने ती छेत्रीसँग मिसिएर जाने त्यो लडाकुहरू त सबै दलित त थिए नि होइन। ती छेत्रीले कमान्ड गर्यो होला किनभने कमान्डर त हामीलाई बनाउन होइन।
ती पनि हेप्पी होइन फेरि।
जनयुद्धमा जति पनि जाने 15-16 हजार मान्छे मरिए त्यो मध्येको प्रतिशत निकाल्नु दलितहरूको प्रतिशत सबभन्दा बढी हुन्छ कि हुँदैन होइन। अब त्यहाँ कमान्डर चाहिँ अरू थिएर के गर्नुहुन्छ त, दलितको आउँदैन होइन। अनि त्यस कारणले गर्दाखेरि के भने अब योगदानको हिसाबले तपाईँ चाहिँ हरेक आन्दोलनमा हेर्नु न, 62-63को जनआन्दोलनमै जतिजना दलितहरू चाहिँ मारिएका छन् त्यो समानुपातिक हेर्ने हो भने दलितको जनसङ्ख्या त्योभन्दा बढी हुन्छ, 100 जना पनि त्यस्तो छ होइन। त्यसो हुनाले चाहिँ योगदानका हिसाबले नेपालको तपाईँ चाहिँ उ गर्नुहोस्, नेपालको सबभन्दा पहिलो वैज्ञानिक हो दलितै हो, जसले चाहिँ फलाम फलाम यताउता पत्ता लगायो होइन। अनि पहिलो चाहिँ प्राविधिक हो दलितै हो, पहिलो सञ्चारकर्मीको हो दलितै हो। कटुवाल त दलितले नै गरे हो होइन, कटुवालको काम गर्थ्यो नि गाउँमा, ल है आउनुहोस् भन्ने को हो त, त्यो दमाईहरू त हो नि त्यो बेलाका, सूचना दिने होइन।
गाउँ सूचना दिने, कटुवा कराउने भन्छ नि त।
अनि त्यस पछाडि चाहिँ सङ्गीतकारको हो त दलितहरू छ, जोताको हो त दलित हो, जसले उत्पादनको काम गर्यो होइन। सामन्तवादको एक वर्षमा अरे 100 वर्षमा सामन्तवादको अवधिभरिमा त्यो सामन्तवादलाई चाहिँ नि यो पुँजीवाद उन्मुख बनाउने समुदायको हो त भन्दाखेरि दलित हो नि होइन। त्यस कारणले दलितहरूले त्यत्रो ठुलो योगदान गरे, जसले फोहोरको काम गरेदेखि लिएर सबै सबै कामहरू चाहिँ यो समाजलाई गरेको राम्रो बनाउने काम गर्यो। अब त्यसलाई फोहोरको फोहोरी नै बनाउने खालको चाहिँ मैले भने कुनै पार्टी विषय कुरा गरिराखेको छैन मैले होइन। अनि त्यस कारणले गर्दाखेरि राज्य सत्ताबाट जुन ढङ्गले चाहिँ यसलाई गर्ने काम गर्यो र एकजना दुईजना चारजना मान्छेलाई चाहिँ अगाडि बढाउने र त्यो उनलाई देखाएर दुनियाँमा सबै दलितहरूलाई चाहिँ देखाएर फलाना छन् भन्यो, अब एक्लैले केही गर्न सक्दैन, अब बनाएकै त हो नि फलानालाई केही पनि गर्ने के गर्ने भन्ने खालको चाहिँ नि हुन्छ। तर अरू आफूले गरेको यदि अहिलेसम्म सबै राम्रो गर्ने निश्चित मान्छेले गर्ने भइरहेको भए त यो मुलुक हालत यस्तो किन हुन्थ्यो र होइन। त्यस हुनाले चाहिँ दलितहरूमाथिको चाहिँ विश्वास, दलितहरूमाथिको चाहिँ योगदानको कुरा जुन छ त्यो भएको छैन। जो अब यहाँले भने जस्तै पछिल्लो समयमा यो संविधानमा पनि अब हामीले त टाउका फुटाएर चाहिँ यो संविधानमा लेख्न लगाएको होइन। हरेक प्रदेशबाट एकजना दलित कसरी आउँछ? मैले त त्यो गैरबहुली संहिता बनाऊ भनेर चाहिँ सडकमा हिँड्यो होइन, तर लास्टमा हरेक प्रदेशबाट कम्ती एकजना दलित आउने कुरा भयो। त्यो आउनका लागि पनि बिजुली बजारमा टाउको फुटाइयो होइन, थुप्रै साथीहरू घाइते हुनुभयो, एकजना हाम्रो कमला दिदीको त खुट्टै भाँचियो होइन। अब यसले गर्दाखेरि यस्तो खालको चाहिँ आफ्नै पार्टी सरकारमा थियो फेरि त्यो बेला, आफ्नै पार्टी सरकारमा थियो। हाम्रो वामदेव गौतमजी गृहमन्त्री हुनुहुन्थ्यो, म त घाइते भएर जाँदाखेरि ल आफ्नै पार्टी गृहमन्त्री भएको बेलामा चाहिँ यस्तो गर्ने भनेर उहाँले जिस्काउनु पनि भयो होला होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यस बेलामा आन्दोलनका लागि, दलितहरूको हकहितका लागि होइन, हामीले चाहिँ अब त्यो संविधान बनाउने कुरा गऱ्यौँ। र संविधान तुलनात्मक रूपमा मैले अघि भने आधारभूत रूपमा तिनवटा मुद्दाहरू अब हिजोको भन्दा चाहिँ कतिपय मुद्दा चाहिँ संविधानमा चाहिँ प्रस्ताव भएका छन्। तर त्यो संविधान अनुसारका कानुनहरू जुन बन्ने जुन प्रक्रिया भएको छ अहिले, ती कानुनहरू बन्दाखेरि चाहिँ अब हाम्रो अपेक्षा बढी पनि हुनसक्छ, तर त्यो कानुन बन्दाखेरि चाहिँ जसको लागि कानुन बनाइँदैछ त्यो कानुनको त्यो त्यो जसको लागि कानुन बनाइँदैछ त्यो कानुन बनाउनु जसका लागि बनाउँछ, जस्तै दलितलाई एकपटक भूमि दिने भन्यो, नेपालको भूमिहीन भनेको 15 लाखभन्दा बढी भूमिहीन मध्ये 10 लाखभन्दा बढी त दलितहरू छन्। त दलितहरूसँग सल्लाह नगरिकन अब के हुने भयो त भन्दाखेरि 10 वर्षदेखि के अरे भन्छ ओगटेर राखेको जुन जमिन छ उसको अर्को ठाउँमा चाहिँ लालपूर्जा भएको जमिन छ भने पनि त्यो 10 वर्षदेखि ओगटेर चाहिँ बसेको जमिनको स्थानीय सरकारले तोकेको कर तिर्दिने हो भने उसले त्यो जग्गा आफ्नो नाममा लिन पाउने भयो। तर दलितले नेपाल राज्यभरिमा मेरो एक टुक्रा पनि जमिन छैन भने प्रमाणित कागज ल्याएपछि मात्र उसले जाने होइन छ जति जग्गा पाउने भयो, जबकि अरूले चाहिँ त्यस्तो कागज प्रमाणित गराउनु पर्दैन होइन। अनि दलितहरूले जाने त्यो आवासको लागि हामीले चाहिँ धारा 40 को धारा 5 ले जमिन दिने भन्यौँ, भूमिहीन दलितलाई कृषि जमिन दिने भन्यौँ, धारा 6 ले
त्यो दिएको छ छैन त, लेखेको मात्र छ।
आवास दिने भन्यो, तर चाहिँ दुइटै एउटैमा मिलाएर चाहिँ के गर्छ भन्दाखेरि आवास दिने भन्ने कुरा गर्यो।
ए पहिला जमिन भन्नु अनि पछि जमिन दिनुपर्छ भने आवास भन्नु,
आवास अब आवास भनेको त अहिले आकाशमा त कोही पनि बसिरहेको छैन, दलित कहीँ न कहीँ त बसिरहेको छ नि त अहिले होइन, पहाडमा पनि कहीँ यदि आवास नभएको, अब आवास नभएका मान्छे खोज्दै जाने कोही पनि पाउँदैन होइन।
आवास नभएकोलाई दिने भन्नु, नभएको त को छ र?
तर 10 वर्षदेखि अर्काको जमिन अथवा सरकारको जमिन ओगटेर बसेका मान्छेलाई चाहिँ स्थानीय कर तिर्ने बित्तिकै त्यो जग्गा उनकै नाममा दर्ता गरिदिने। अब 10 कट्ठा जग्गा माने तपाईँको 10 बिघा जग्गा गाउँमा चाहिँ लाल पूर्जा छ, अनि 10 बिघा जग्गा तपाईँले चाहिँ हाइवेमा कहीँ ओगटेर बस्नु भएको छ भने त्यो जग्गा तपाईँले 10 वर्षको चाहिँ प्रमाण चाहिँ पेस गर्ने बित्तिकै तपाईँले त्यो जग्गा पाउनुहुने भयो भन् हुँदा हुँदै पनि पाउने भयो, किनभने त्यो स्थानीय कर तिर्ने बित्तिकै पाउने भयो, अलिक बढी कर तिर्नुपर्छ त्यो त दोस्रो कुरा हो।
उता उता छ, उता हुँदा हुँदा पाइएन फेरि।
अर्को कुरा 20औँ 40औँ वर्षदेखि चाहिँ नि गाउँ ब्लकमा बसेको भूमिहीन सुकुम्बासीमा बसेको दलित जुन छ भने अब उसले जाने के अब अहिले त्यो सदरमुकाम भयो, त्यो त के भयो त भन्दाखेरि दलित भने त कहाँ सदरमुकाममा किन बस्छ त भन्दाखेरि त्यहाँ जुत्ता सिलाउनु पर्ने, त्यहाँ लुगा सिलाउनु पर्ने, त्यहाँ भारी बोक्नु पर्ने भावना त सदरमुकाम नजिकै बस्छ। अनि त्यो नगरपालिका भयो, अब त्यहाँ रोड पुग्यो, अब त्यो जग्गा त्यो बस्दै आएको 40औँ वर्ष बसेको त्यो जमिन अब नगरपालिकाको जमिन भयो। नगरपालिकाको जमिन अब के भयो, महँगो भयो। अब महँगो हुने बित्तिकै त्यसलाई चाहिँ सरकारले कर लगाउने भयो। अब मान्नुहोस् एक कट्टा जग्गाको नगरपालिकाभित्र 1 लाख रुपियाँ छ भने त त्यसले 25% तिर्ने हो भने त 25,000 तिर्नु पऱ्यो होइन। अब होइन, त्यत्रो पैसा चाहिँ उसले तिर्न सक्दैन। फेरि त्यो नतिरेपछि के हुन्छ, त्यसले त्यो जग्गा आधा अर्कालाई बेच्छ, अनि अर्कालाई बेच्ने बेला त्यसले एउटा ऐलानीको भावमा बेच्नु पऱ्यो, अनि अर्काले त्यो किनेर अनि रेट उठेर यस्तो खालको चाहिँ गरिबलाई होइन अब उठ्नै नदिने खालको कानुन बनाउँदाखेरि पनि त्यो समुदायका मान्छेसँग छलफल नगर्ने होइन, त्यो समुदायका मान्छेले सुझाव नमाग्ने होइन। तपाईँले भनेको अघि हरेक वडामा एकजना वडा सदस्य हुनुहुन्छ त दलित महिला, त्यसको नेतृत्वमा चाहिँ एउटा समिति बनाइदियो हुँदैन। अनि उसले चाहिँ त्यो बाँड्दा त्यहाँको चाहिँ दलितको हो, सुकुम्बासीको, भूमिहीनको हो होइन, ब्लकमा गाउँ ब्लकमा को बसिरहेको छ, सुकुम्बासीमा को बसिरहेको छ भनेर त त्यसलाई थाहा हुन्छ नि त।
कानुनै त लेख्नु पऱ्यो,
त्यो उनको नेतृत्वमा समिति बनाउनु पऱ्यो, न त किन सदस्य बनाएको त लेख्नु पऱ्यो हो भएन है।
त्यो त कानुनै लेख्नु पऱ्यो, त्यो त कसैले ला भनेर भएन होइन।
कानुनमा त्यो व्यवस्था गर्नु, बाध्यकारी व्यवस्थाहरू गर्नु पऱ्यो होइन।
कानुन नभए त फेरि त्यही त मैले त्यही भन्नु खोजेँ।
अब यो बाध्यकारी व्यवस्था नहुने भने त नहुने भयो त, यहाँ मान्छे नबनाउने भयो भने बाध्यकारी व्यवस्था भयो भने ओ यहाँ त दलित आयोग बनाउने भनेपछि त्यहाँ त दलितै चाहियो, त्यहाँ त बाहुनलाई बनाउनु मिलेन
आयोग बनेन, आयोग नबन्दा तपाईँहरूले केही भन्नुभएको छैन।
होइन। होइन, हामीले भनेका छौँ सम्भवतः अब चाहिँ प्रक्रियामा छ जस्तो लाग्छ। अब प्रधानमन्त्रीज्यूले चाहिँ अब यसलाई प्रमुख प्रतिपक्ष दलको नेताले पनि यो आयोगहरू नबनाउनुमा असहयोग गर्नुभएको छ होइन। उहाँले चाहिँ नि बैठकमा नआइदिने होइन, अहिले बैठकमा चाहिँ नि अब पहिला पनि त उहाँहरूले त लामो समय हो संवैधानिक परिषदमा पहिला त उहाँहरूले चाहिँ 47 सालदेखि चाहिँ 70 सालसम्म त उहाँहरू धेरै वर्ष सरकारमा जानुभयो नि त।
संवैधानिक परिषदको बैठकको कुरा गर्नु खोज्नुभयो तपाईँले।
त्यो बेला प्रमुख प्रतिपक्षमा त कम्युनिस्टहरू नै थिए नि
अहिले प्रमुख प्रतिपक्ष चारपल्ट प्रधानमन्त्री भइसक्नुभयो, अब तीनचोटि अझै हुन्छ भन्नुभएको छ।
हो। अनि विपक्षी दलमा त त्यो बेला त कम्युनिस्टहरू नै थिए नि त, कम्युनिस्टहरूले त यस्तो असहयोग कहिले पनि गरेनन्। तर अहिले उहाँहरू चाहिँ असहयोग गरेर चाहिँ संवैधानिक आयोगहरू बन्न बाँकी छन्। ती बन्यो भने चाहिँ अहिलेका कानुन जस्तै यो कानुनहरू बनाउँदाखेरि चाहिँ यदि केही कमी कमजोरी भयो भने सरकारलाई निर्देशन दिन सक्ने हैसियत छ नि त युवाहरूको।
अब बनेर राम्रो काम गर्ला आशा गरौँ। हुन्छ विनोदजी, अब अन्त्यमा अब तपाईँको अभियान के हुन्छ त? बुँदागत रूपमा ठ्याक्कै हामी अब यसरी अघि बढ्छौँ भन्ने कुरा हुँदाखेरि
एउटा म राष्ट्रिय दलित पत्रकार सङ्घको अध्यक्ष भएको नाताले देशैभरि दलित समुदायलाई सूचनाको हक सम्बन्धी सुसूचित गर्ने एउटा पहिलो अभियान हुन्छ। दोस्रो, दलित समुदायका हक अधिकारका लागि कति कानुनहरू निर्माण भएका छन्, के छ, त्यो तल्लो तहका दलित समुदायसम्म पुर्याउने, बहस चलाउने र निर्माण भएका ऐन कानुनहरूलाई व्यवहारिक रूपमा लागू गराउने। र अर्को हाम्रो सामूहिक अभियान चाहिँ के हुन्छ भने विद्यमान जातीय छुवाछुत प्रथालाई समूल नष्ट गर्नका लागि धार्मिक, सामाजिक र सांस्कृतिक अभियानहरू चलाउने। र यसो गर्न सकियो भने आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक रूपले बल पुग्छ र जातीय छुवाछुत प्रथालाई सदाका लागि अन्त्य गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही अभियान हाम्रो हुन्छ।
हुन्छ गणेशजी, तपाईँले लेखिरहनु भएको छ, अन्त्यमा छोटकरीमा समय सकिएको छ।
होइन, मेरो चाहिँ के छ भने अबको आन्दोलनलाई मूल एउटा कुरा त संविधानलाई जस्ताको तस्तै कार्यान्वयन गर्ने र त्यसबाट बनेका कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ जोड हुनु पर्यो होइन। दोस्रो कुरा भनेको चाहिँ समृद्धिमा चाहिँ मुलुक गएको, अब राजनीतिक कामहरू कम, समृद्धिका कामहरू बढी गर्ने भावनाले त्यो समृद्धि मात्रै भएर भएन। मानौ चाहिँ नेपालमा चाहिँ एक सेकेन्डमा चाहिँ के भन्छ 6 करोड रुपियाँ 6 लाख रुपियाँ कमाउने मान्छे पनि नेपालमा छन् भन्ने छ होइन। तर त्यसले त गरिबहरूलाई त केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि समृद्धिका परियोजनाहरू बन्दाखेरि सामाजिक न्यायसहितको समृद्धिहरू बन्नु पर्यो। र तेस्रो नम्बर भनेको दलित आन्दोलन अहिले पनि फेरि सबै पार्टीहरूमा भएका, सबै संस्थामा भएका साथीहरूले चाहिँ साझा भावनाका साथ अनि अगाडि बढ्नु पर्यो। यसो गर्दाखेरि
हुन्छ, तपाईँको दुवैजनाको समयको लागि, विस्तारको लागि विशेष धन्यवाद। तपाईँको अभियान अघि बढोस्, हाम्रो शुभकामना।
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हाम्रो पनि धन्यवाद।
दर्शकवृन्द, आजको एबिसी वाचमा हामीसँग हुनुहुन्थ्यो गणेश विश्वकर्मा, राष्ट्रिय दलित नेटवर्कका अध्यक्ष, र त्यसै गरी विनोद पहाडी, राष्ट्रिय दलित पत्रकार सङ्घका अध्यक्ष। उहाँ 2064 सालको संविधान सभाको सदस्य समेत हुनुहुन्थ्यो। आज हामीले खास गरी तपाईँको यहाँ क्षेत्रमा देखिएको समस्या के हुन्, तपाईँको आन्दोलन के के हुँदैछ, के के गर्दै हुनुहुन्छ अनि संविधान नियम ऐन कानुन जति बनेका छन् त्यो प्रभावकारी कार्यान्वयन हुन सकेको छ कि छैन भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।